नमस्कार सबैलाई। म भरत छेत्री है। भारत इन्डियाको लागि मैले 19 साल हकी खेलेँ अनि सेवा गरेँ। तर मलाई लाग्यो कि म आफ्नो गाउँ फर्केर आएर मैले आफ्नो कालिम्पोङलाई है कसरी त्यो अगाडि बढाउनु पर्ने। अनि तपाईँहरूलाई यादै छ, मैले हकी एउटा एकाडेमी खोलेको छु जहाँ नानीहरू आज पनि ट्रेनिङ गरिरहेको छ। त मलाई लाग्यो कि यो स्पोर्ट्सको फिल्डबाट तपाईँले सोच्नु हुँदै होला कि पोलिटिक्समा कसरी आयो भनेर। तर मैले जुन चाहिँ सानो लेभलमा जुन चाहिँ काम गर्दै थिएँ मैले हकीको लागि, त म यो पोलिटिक्समा आएर मलाई लाग्छ कि एउटा ठुलो हिसाबले काम गर्नु सक्छु। किनभने हाम्रो गभर्मेन्ट अफ इन्डियामा Khelo India, Fit India, Sports Authority of इन्डियाको धेरै स्किमहरू छ। हाम्रो नानीहरू यहाँ धेरै ट्यालेन्टेड पनि छ। अनि यहाँका नानीहरू मैले धेरै बेङ्गलोरमा, दिल्लीमा वहाँनिर काम गर्दै गरेको देखेँ। त मलाई लाग्छ कि हामीले आफ्नो कालिम्पोङलाई कसरी अझै राम्रो गर्ने, एउटा कालिम्पोङलाई पुरा इन्डियामा, पुरा वर्ल्डमा कसरी चिनाउने भन्ने एउटा मेरो विश्वास छ।
स्पोर्ट्सको मात्रै कुरा गर्नुभयो?
होइन, खेलपछिको तपाईँको फेरि यो राजनीतिकमा तपाईँको पदार्पण भयो, तपाईँलाई भाजपाले टिकट दियो, अनि यो फिल्डलाई कसरी?
हजुर, हेर्नुहोस्, मलाई मोदीजी, अमित शाहजी, राजीव विश्वजी मलाई विश्वास गरेर एउटा यहाँनिर पठाउनु भएको छ कालिम्पोङमा। त म चाहन्छु कि हाम्रो पुरा बङ्गालमा डबल इन्जिन सरकारले आएर यहाँनिरको जुन चाहिँ प्रब्लम्सहरू छ कालिम्पोङ जिल्लामा, त्योहरू हामी जस्तो तपाईँहरूलाई यादै छ कि पानीको है, रोडको जुन चाहिँ प्रब्लमहरू छ, त्यो हामी यहाँबाट त्यसलाई हामी राम्रो गर्नुको लागि।
यो राजनीतिक लडाइँ जुन विधानसभा लडाइँ छ, कतिको चुनौती लाग्छ तपाईँलाई?
चुनौती भन्दा नि हाम्रो कार्यकर्ताहरू एकदम जोसमा छौँ। हामी राम्रोसँग काम गरिरहेको छौँ होइन, ग्राउन्ड लेभलदेखि हामी काम गरिरहेको छौँ। त आउँदै जाँदा आउँदै जाँदा हेर्दैछौँ कस्तो हुन्छ।
ठिक छ, अहिले के गर्नु?